सो लाइक आज हामी कुरा गर्छौँ like quitting the social media हेर है। मैले यो भन्दिनँ कि लाइक सोसल मिडिया नराम्रो हो भनेर के। सोसल मिडिया अभियसली राम्रो हो हेर। सोसल मिडियाको प्रोज पनि छ, कन्स पनि छ हेर। बट जुन ऱ्यापिड तरिकाले अहिले हामीले युज गरिरहेको छौँ त्यो चाहिँ केही लेभलसम्म साइड इफेक्ट नै देखाइरहेको छ त्यसले मोस्टली हेर। जसरी we take a medicines हेर, जसरी we take a medicines, कुनै पनि मेडिसिन्स टेक गर्छौँ हामीले, त्यो खाइसकेपछि त्यसले काम गर्छ, बट त्यसको साइड इफेक्ट नजिया भोमिटिङ्स हुन्छ भने त्यसरी नै के हुन्छ त भन्दाखेरि सोसल मिडियाको पनि अहिले त्यसरी नै भइरहेको छ। सो जब तिमीले यसलाई एक्सेसिभ तरिकाले युज गर्न थाल्छौ, तिम्रो यसले टाइम पनि कन्ज्युम गरिरहेको छ, तिम्रो यसले फोकस पनि कन्ज्युम गरिरहेको छ र त्यसले कारणले तिम्रो के भइरहेको छ त जुन एक्चुअल वर्क छ, जुन तिम्रो एक्चुअल डिप वर्क गर्नुपर्ने हो, त्यसबाट केही एब्स्ट्र्याक्ट निकाल्नुपर्ने हो, केही कुरा एचिभ गर्नुपर्ने हो हेर, त्यो नर्मल लेभलमा पनि एचिभ भइरहेको छैन कि। Because हाम्रो सोसल मिडियाले कस्तो गरेको छ भन्दाखेरि चाहिँ हाम्रो सोसल मिडियाले एकदमै ब्रेनलाई ट्रिगर गरिसकेको छ र डोपामिन बेस गरिरहेको छ। So whenever we watch social media, हामीले जब कुनै पनि हामीले सोसल मिडिया हेर्छौँ, फेसबुक हेर्छौँ, इन्स्टाग्राम हेर्छौँ, ट्विटर हेर्छौँ होइन, टिकटक हेर्छौँ, त्यहाँ तपाईँहरूले यस्तो कन्टेन्ट देख्नुहुन्छ जसमा चाहिँ नराम्रो नराम्रो कन्टेन्ट, नराम्रो नराम्रो के जुन चाहिँ बोरिङ बोरिङवाला कन्टेन्ट देख्नुहुन्छ त देख्नु हुँदैन नि त्यसमा बोरिङवाला कन्टेन्ट। सो त्यो प्लेटफर्मले कसरी गराएको छ भन्दाखेरि चाहिँ हाम्रो डोपामिन एउटा सिस्टम हुन्छ जसले चाहिँ मोटिभेसन्सलाई फ्युल गर्ने काम गर्छ, त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ ट्रिगर गरेर बनाइरहेको छ कि। So whenever you watch anything, कुनै पनि एउटा भिडियो होस् होइन, इदर त्यो तिम्रो केटीको भिडियो होस् होइन, इदर त्यो तिम्रो कमेडी भिडियो होस्, इदर त्यो फन्नी भिडियो होस्, इदर त्यो मोस्टली सेन्सिटिभ भिडियो नै हुन्छ। सो जम्मै भिडियो चाहिँ आजकल चाहिँ प्लेजराइज तरिकाले तिमीलाई चाहिँ गराइरहेको छ। So you are seeking the pleasurable form के। सो तिमीलाई अनकन्सियसली के भइरहेको छ भन्दाखेरि चाहिँ मैले त्यो हेर्नुपर्छ, मैले त्यो हेरेँ भने मैले केही कुरा इन्फर्मेसन छुटाउँछु भन्ने हुन्छ। So that type of mentality छ नि जुन चाहिँ त्यो क्रिएट गरिरहेको छ हेर, जुन चाहिँ फेयर अफ मिसिङ आउट भन्छ, फोमो भनेर भन्छ, fear of missing out. So यो जेनेरेसन्समा social media is one of the leading disease हेर, जुन चाहिँ एउटा मोडर्नाइज डिजिजको रूपमा मैले हेर्छु सोसल मिडियालाई चाहिँ हेर। So that's why if you wanted to be a success, if you wanted to be a greatness हेर, यदि त्यो कुरा चाहिएछ भने तपाईँहरूलाई, अब मैले भन्छु कि लाइक तपाईँहरूलाई यो कुरा चाहिएकै छैन भने चाहिँ like there is nothing to say anything हेर। बट स्टुडेन्ट्स हुनुहुन्छ तपाईँहरू, लाइक कुनै पनि प्रोफेसन्स, कुनै पनि जबमा काम गरिराख्नु भएको छ, let us suppose म फार्मास्युटिकल इन्डस्ट्रीमा काम गरिरहेको छु भने लाइक मलाई फार्मास्युटिकल इन्डस्ट्रीमा केही एकदम माथिमा पुग्नु छ भने like I have to cut down the social media के हेर। यदि मलाई स्टडी गर्नु छ भने, मलाई हायर एकाडेमिक मार्क्स ल्याउनु छ भने मैले केही लेभलसम्म एकाडेमिक, केही लेभलसम्म रिलहरूलाई हेर्नु ठिकै हो, बट त्यसलाई एक्सेसिभ तरिकाले युज गर्नु चाहिँ बेठिक हो हेर। र जुन जेनेरेसन्समा र यो जेनेरेसन्समा केही भइरहेको छ, so we are watching the social media, हामीले सोसल मिडिया त वाच गरिरहेको छौँ हेर, तर हामीले त्यसलाई कसरी युज गरिरहेको छौँ, एक्सेसिभ तरिकाले युज गरिरहेको छौँ, but we are pretending to be that is normal for us भनेर। So that's why you should quit the social media हेर। जति पनि एङ्जाइटी भइरहेको छ, जति पनि डिप्रेसन्स भइरहेको छ होइन, one of the major cause भनेको पनि त्यही हो हेर। Because त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ बायोलोजिकल्ली तरिकाले पनि हामीले हेऱ्यौँ भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तै we need rest हेर। हामीले खाना खान्छौँ, हामीले बिहान खाना खान्छौँ, त्यसपछि हामीले बेलुका फेरि खाना खानुपर्छ, जस्ट लाइक अ भेहिकल्स जस्तो हेर। So we have limited energy मात्र छ हेर। सो हामीले जति पनि आफ्नो इनर्जी, जति पनि हाम्रो आँखाको पनि एउटा क्यापासिटी छ हेर्ने होइन, so we focus on that thing so much so much so much होइन। हामीले सेन्सेसरी रेस्ट चाहिन्छ क्या, जुन चाहिँ हामीले दिँदैनौँ आफ्नो बडीलाई। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ हामी एगेन्स्ट our body जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ अननेसेसरी स्ट्रेस प्रड्युस गर्छ बडीले। सो अननेसेसरी स्ट्रेस प्रड्युस गरेको कारणले चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ केमिकल रियाक्सन्सहरू हुन्छ, त्यो डिफ्रेन्ट टाइप्स अफ केमिकल्सहरू के हुन्छ त निस्किन्छन् हो। त्यसले गर्दाखेरि के हुन्छ त हामीले एन्जाइटी, डिप्रेसन्स पनि हुने चान्सेस हाइली हुन्छ। अर्को कुरा के हुन्छ त भन्दाखेरि चाहिँ जब हामी कुनै पनि एउटा सोसल मिडिया चलाउँछौँ, let suppose मैले कुनै पनि एउटा कन्टेन्ट हेरेँ, someone is buying a car, someone is buying a clothes, someone is buying a vehicles होइन, कुनै पनि चिज केही बाई गरिरहेको छ, राम्रो राम्रो कुरा बाई गरिरहेको छ हेर। किन भन्दाखेरि सोसल मिडियामा त नराम्रो कुरा त देखाउँदैन। सो कुनै पनि कुरा बाई गरिरहेको देखिरहेको छ भने म किन बाई गर्न सकिरहेको छैन यस्तो होइन, that question is good हेर, that question is really good. But तिमी हरेक कुरा, हरेक पिपुलको वर्ड सुनिरहेको छौ हेर। You are listening यहीँ एउटा ठाउँमा बसेर मिलियन्स अफ पिपुल्सको वर्ड सुनिरहेको छौ एन्ड मिलियन्स अफ पिपुलको वर्ड सुने बापत तिमीले आफ्नो बडीमा इन्कोड गरिरहेको छौ त्यो कुरा। त्यो जम्मै ब्रेनमा इन्कोड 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 गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ तिमी जम्मैको डिजायरबाट म्यारिनेटेड भएको हुन्छौ क्या। सो तिम्रो एउटा पर्सपेक्टिभ, तिम्रो एउटा प्रायोरिटी निस्किँदैन त्यहाँबाट। सो that's why त्यसले गर्दाखेरि के हुन्छ त, तिमी लट अफ कुरामा डिस्ट्र्याक्टेड हुने चान्सेस पनि हुन्छ। So this is why the social media quit गर्नुको रिजन चाहिँ यो हो हेर। So you need to quit नै भन्छु मैले हेर, you need to quit the social media हेर होइन, because यदि तिमीलाई सक्सेसै चाहिएको छ भने हेर होइन, अब तिमीले भन्छौ होला कि लाइक हुन्छ नि, लाइक मलाई सक्सेस चाहिएछ तर मैले त्यो कुरा पनि एचिभ गर्न सक्छु भने ठिक छ, गुड हेर होइन, त्यो कुरा चाहिँ म एप्रिसिएट गर्छु त्यो कुरा हेर, बट त्यसको लागि म्याक्सिमम् लेभल अफ कन्ट्रोल चाहिन्छ हेर। जब जब तिमी कुनै पनि एक न एक हप्तामा त एकचोटि खोल्छौ होला नि त होइन, फेरि त्यो लुपमा फस्छौ हेर होइन, अनि फेरि त्यो लुपमा फसिसकेपछि फेरि त्यसपछि तिमीलाई फेरि रिटेन्सन्स र क्रेभिङ हुन्छ त्यसको हेर। सो that's why के गर्छौ भन्दाखेरि चाहिँ यदि तिमीलाई प्रायोरिटी, यदि तिमीलाई चाहिएको छ भने social media, you should set your priority हेर। त्यसपछि सेट your priority set गरिसकेपछि then you move on to the next thing कि लाइक मलाई के सर्च गर छ म त्यही हेर्छु, त्यसपछि म त्यहाँबाट फेरि जम्प आउट भएर जान्छु हेर। So people are marinated by the lot of desire हेर, लट अफ अरूको डिजायर हेर, आफ्नो एउटा कुनै पनि पर्सपेक्टिभ छैन, कुनै पनि एउटा पर्सपेक्टिभ नहुँदा हुँदा पनि नभइसकेपछि हामी त्यहाँ गएर जम्पिङ भयो भने अरूको पर्सपेक्टिभ लिन्छौँ। सो अरूको पर्सपेक्टिभ लिन्छौँ मात्र के, फेरि त्यसलाई एनालाइज पनि गर्दैनौँ। So you need to understand that the हेर, सोसल मिडिया प्लेटफर्म भनेको चाहिँ त्यसलाई राइट तरिकाले युज गर्यो भने तिमी राइट डिरेक्सनमा पनि जान सक्छौ, त्यसलाई रङ तरिकाले युज गर्यो भने त्यसलाई रङ डिरेक्सनमा जान सक्छौ। यो कुरा एकदमै इम्पोर्टेन्ट छ सोसल मिडियाको हेर। सो एउटा राइट एन्सर चाहिँ अब तिमीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सोसल मिडिया एक हप्ताको लागि क्विट गरेर हेर, सोसल मिडिया एक हप्ता चलाएर हेर, do that experiment हेर। मैले त्यो एक्सपेरिमेन्ट गरेको छु हेर होइन। सो तिमीले लट अफ भास्ट डिफ्रेन्स पाउँछौ त्यो कुरामा। So you need to understand if you wanted a great success, if you wanted a really a greatness टाइपको सक्सेस हेर, इन्टेन्स फोकस चाहिएको छ, केही कुरा एब्स्ट्र्याक्ट निकाल्नु पर्ने छ, केही वर्क गरेर केही समथिङ मलाई केही निकाल्नु छ, केही इनोभेट गर्नुपर्ने छ होइन, तर त्यो नै लाइफ हो भन्छु मैले चाहिँ हेर होइन। सो त्यस्तो गर्नु छ भने चाहिँ you need to quit out the social media. Social media भनेको अहिले मोडर्न डिजिज हो हेर त्यो कुरा। त्यसले तिम्रो स्ट्रेस पनि इलिभेट गर्ने काम गर्छ, त्यसले तिम्रो एङ्जाइटी पनि इलिभेट गर्ने काम गर्छ, त्यसले तिम्रो डिप्रेसन्स पनि इलिभेट गर्ने काम गर्छ, त्यसले जति पनि नराम्रो कुरा छ जुन चाहिँ सक्सेसको एन्टी छ त्यो कुरा इलिभेट गर्ने काम गर्छ। That's why you need to quit the social media हेर। त्यसरी सोसल मिडिया क्विट गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि तिमीले आफ्नो टाइमलाई रिक्लेम गर्न सक्छौ, तिमीले आफ्नो फोकसलाई रिक्लेम गर्न सक्छौ। यो कुरा एकदमै इम्पोर्टेन्ट छ, जसले गर्दा तिम्रो के हुन्छ त प्रोफेसनल लाइफमा पनि र पर्सनल लाइफमा पनि के हुन्छ त एउटा सक्सेस ल्याउँछ त्यसले। So that's why it is most important हेर। This is the message हेर, this is not just only a video, this is a message to the everyone. Thank you so much.